युगमा पनि बिमाको किस्ता तिर्न अफिससम्मै धाइराख्नु भएको छ। त्यसो हो भने यो भिडियो तपाईका लागि। अब देश तथा विदेश जुनसुकै ठाउँ भए तापनि आफ्नो हातमा रहेको मोबाइलबाट आफ्नो बिमाको किस्ता घरमै बसेर तिर्न सक्नुहुन्छ, जसका लागि हामीले यो भिडियो तयार पारेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
सबैभन्दा पहिले आफ्नो मोबाइलमा रहेको मोबाइल ब्याङ्किङ एपलाई अन गर्नुहोला। मोबाइल ब्याङ्किङ एप अन भइसकेपछि सर्भिसमा जानुहोला। सर्भिसमा गइसकेपछि इन्सुरेन्स भनेर सर्च गर्नुहोला। इन्सुरेन्स सर्च गर्ने बित्तिकै सम्पूर्ण कम्पनीको नामहरू यहाँ देखाउनेछ र तपाईको कुन कम्पनीमा इन्सुरेन्स रहेको छ त्यो कम्पनी सिलेक्ट गर्नुहोला र कम्पनी सिलेक्ट गरिसकेपछि यहाँ बिमा लेख नम्बर अथवा पोलिसी नम्बर राख्नुहोला। पोलिसी नम्बर राखेसँगै यहाँ जन्ममिति पनि तपाईले राख्नुपर्ने हुन्छ। जन्ममिति र पोलिसी नम्बर तपाईले सही किसिमले राख्नुभयो भने यहाँ तपाईको यस्तो निलो कलरको एरो चिन्ह देखाउनेछ र यो एरो चिन्हमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यो क्लिक गरिसकेपछि यसरी तपाईको सम्पूर्ण बिमाको जानकारी गराउनेछ। नाम, तपाईको डिटेल, तपाईको कति पैसा, तपाईको 6 महिनामा तिर्नुपर्ने हो कि वार्षिक तिर्नुपर्ने हो, कुन बिमा हो, सबै तपाईले कन्फर्म गरेर म्याच भइसकेपछि तपाईको मोबाइल ब्याङ्किङमा रहेको मोबाइल ब्याङ्किङको पिन नम्बर थिचिसकेपछि यसरी तपाईको बिमा किस्ता तिरिएको भनेर मोबाइल ब्याङ्किङबाट पनि म्यासेज आउनेछ र तपाईलाई इन्सुरेन्स कम्पनीबाट पनि म्यासेज आउनेछ र तपाईको किस्ता तिरिएको हुनेछ।
कुन कुन अवस्थामा मोबाइलबाट बिमाको किस्ता तिर्न सकिँदैन त्यो सम्पूर्ण जानकारीको लागि अर्को भिडियो लिएर आउँदैछु।